हेलो नमस्ते, म जय किशन बस्नेत। सर्वप्रथम विजयादशमी 2082 को हार्दिक मङ्गलमय शुभकामना। आज फुलपातीको दिन हैन, अहिले ठ्याक्कै रातको 12 बज्न बज्न लाग्यो हैन। त्यही भएर मैले आज फुलपाती नै भनिरहेको छु। 12 बजेपछि त अष्टमी सुरु भइहाल्छ हैन। अहिले म रातको 12 बजे यहाँ घरबाट बाहिर निस्किँदैछु र मेरो घरको मान्छेहरूलाई पनि बाहिर निकाल्दैछु। र यो मध्यरात 12 बजे हैन, मेरो घरका मान्छेहरूलाई म कहाँ लाँदैछु अब म तपाईँहरूलाई देखाउँदैछु हैन। राति 12 बजे म कहाँ जान लागि त अब यो दशैंको बेलामा फुलपातीको दिनमा हैन 12 बजे हामी यहाँबाट बाहिर निस्किँदैछौँ। अब म कहाँ कहाँ पुग्छु रातमा, मध्यरातमा हैन, तपाईँहरूलाई देखाउँदै जानेछु। जाहन्वी बस्ने त्यहाँ कपाल कोर्दैछ। मध्यरातमा कहाँ लाँदैछु मैले एकदम सस्पेन्स भ्लग बनाउँदैछु।
यस।
कुर्ता सुरुवाल लाएर जानु ला। ओके, यहाँ ब्रबिम लुगा लाउँदैछ, ब्रबिम बस्नेत। Hello hello,
ए hello,
happy Vijayadashami.
Happy Vijayadashami सबैलाई।
अब हामी जाँदैछौँ मध्यरातमा कहाँ, त्यो हामी देखाउँदै जानेछौँ होइन त।
यस,
यहाँ ड्याम ड्याम चप्पल पड्काउँदै मिना बस्नेत आइरहेछ। हामी मध्यरातमा कतै जाँदैछौँ, म देखाउँदै जानेछु। ह्याप्पी विजयादशमी।
ह्याप्पी विजयादशमी।
मध्यरातमा निस्किन लाग्यो, ठ्याक्क निस्किने बेला बत्ती गयो। हामी यहाँ टर्च बालिरहेछौँ। पहिला पहिला त यसरी बत्ती जाँदा सालोलाई गाली गरिन्थ्यो, सालोलाई होइन। अब त कसलाई गाली गर्नु होइन, मन परेको मान्छेको आजी पनि प्यारो हुन्छ अरे भन्थ्यो है। त्यस्तै त्यस्तै हुन लागिरहेछ नेपालमा। अब कसलाई दोष लाउनु। आज मात्र दशैंको बेलामा फुलपातीको दिनमा लगभग लगभग 19 चोटि बत्ती गइसक्यो। ल जाउँ। अब हामी घरबाट निस्कि पनि सकेका छौँ। घरबाट निस्केपछि बत्ती चाहिँ आयो आउँछ। यो मिना पछाडि हाँस्दैछ, जाहन्वी उता छ पछाडि, ब्रबिम ड्राइभ गरिरहेछ होइन। अब हामी अहिले कहाँ भन्छौँ, हामी गुर्जो धारा क्रस गरिसक्यौँ। अब कहाँ कहाँ पुग्दैछौँ हामी देखाउँदै जान्छौँ। ब्रबिम ठिक छ होइन त?
ठिक छ,
गइन्छ होइन त?
जानुपर्छ, गइन्छ होइन।
गइ नै रहेछौँ। हामी कलङ्की नागिसक्यौँ अहिले। कलङ्कीबाट बल्खुतिर जाँदैछौँ। अब सुनसान छ काठमाडौँ। आजदेखि त दिउँसो पनि सुनसानै थियो काठमाडौँ, राति त सुनसान हुने नै भइहाल्यो। हामी कलङ्कीबाट बल्खुतिर लाग्दैछौँ।
बेलुका त स्पिड चेक हुन्न होला होइन?
स्पिड चेक नभए पनि लिमिटमा हिँड्नु पऱ्यो नि त। हामी यहाँ बल्खु आइपुगिसक्यौँ।
सलाई छिटो आउनुपर्छ छिटो।
थानकोटबाट बल्खु ब्रबिमले झन्डै झन्डै 5-7 मिनटमै ल्याइदिइसक्यो। अब हामी यहाँबाट दाहिने मुड्छौँ। अब अलिअलि अनुमान लगाउन थाल्नुभयो कि हामी कहाँ जाँदैछौँ भनेर। हामी बल्खुबाट दाहिने लगाइसक्यौँ। अब हामी यहाँ चोबार आइसकेका छौँ। चोबार नेपाली फिल्मको धेरै सुटिङ हुने, धेरै फिल्महरूको सुटिङ हुने ठाउँ यसकै वरिपरि हुन्छ चोबारको। हामी चोबार कटी पनि सक्यौँ। हामी अब फर्पिङ आइपुग्न लाग्यो। फर्पिङ आइपुग्यौँ हामी अहिले चाहिँ। अब फर्पिङ नै आइसक्यो भनेपछि अब लगभग लगभग अनुमान लगाइसक्नु भयो होला यो दशैंको बेलामा यो मध्यरातमा हामी कहाँ जाँदैछौँ भनेर। हामी जुन ठाउँमा आइरहेछौँ त्यो ठाउँ आइ नै सक्यो लगभग। ब्रबिमले यहाँ गाडी हाम्रो काली साइड लाउँदैछ।
मिना चाहिँ यहाँ यसो मिनाज फ्यामिलीको लागि भिडियो बनाउँदैछ।
दक्षिणकाली as far as I know, हामी बच्चैदेखि चाहिँ दक्षिणकाली भिजिट गर्न आउँथ्यौँ जहिले पनि फुलपातीको दिनमा।
जाहन्वी र ब्रबिम जाहन्वी बस्नेतको लागि भ्लग बनाउँदैछ।
So after very many years, after 3-4 वर्षपछि चाहिँ हामी यसपालि आएको छौँ दक्षिणकाली दर्शन गर्नको लागि। त्यहाँ मोबाइल टिभीबाट निस्दै हुनुहुन्छ। सो आज चाहिँ एकदमै कम रहेछ यहाँ दर्शन गर्न आउने भक्तजनहरू, नभएदेखि पहिला पहिलाको मेमोरी अनुसार चाहिँ एकदमै भिड हुन्थ्यो यहाँ।
खुट्टा टेक्ने ठाउँ हुँदैन थियो त्यति बेला।
खुट्टा टेक्ने ठाउँ हुन्थेन। अहिले चाहिँ एकदमै घुमा न यता यता एकदमै खाली छ।
पसलहरू
अब थाहा पाइहाल्नुभयो हामी चाहिँ दक्षिणकाली आएका। अब यहाँबाट ओर्लिन्छौँ हामी। ओ जाउँ, दिदीको पछि पछि लागिरहेछ भाइ ब्रबिम बस्नेत गइसक्यो।
मम्मी
फलो गर्दैछु।
मम्मी पनि भ्लग गर्दै हिँड्नु भएको छ। मैले चाहिँ धेरै पछि भ्लग गर्न थालेको छु गाइस,
पानी आउला हो क्या हो?
हेर्नु होला। ल पुरै खाली छ त,
ल के हो यस्तो त
यस्तो त कहिले हुन्थेन है।
अष्टमीको दिन दक्षिणकालीको दर्शन गर्ने पहिला पहिला साँच्चै नै यति भिड हुन्थ्यो होइन, अब त खाली सुनसान छ। के भएको यस्तो? दक्षिणकालीको हामी चाहिँ होइन सानै बेलादेखि आउँथ्यौँ कि फुलपातीको दिन राति हिँड्थ्यौँ।
जन्मेदेखि। म त जन्मेदेखि त नि।
यहाँ दक्षिणकाली आउनेको एकदम रमाइलो रमाइलो किस्साहरू पनि छ होइन, म एकछिनपछि सुनाउँछु त्यो होइन। पहिला पहिला हामी सानो हुँदाखेरि ट्रकको पछाडि बसेर आउँथ्यौँ हामी। त्यहाँ हाम्रो थानकोटमा जनार्दन दाईको ट्रक हुन्थ्यो, अनि जनार्दन दाईको ट्रकको पछाडि सुकुल ओछ्याइन्थ्यो। अनि त्यसपछि थानकोटको सबै टोलवासीहरू होइन जनार्दन दाईको ट्रकमा, रामहरि दाई भन्ने हुनुहुन्थ्यो उहाँको ट्रकमा होइन, सबै पछाडि सुकुल ओछाएर एकदम पलेटी मारेर यति रमाइलो हुन्थ्यो होइन। गीत गाउने गीत गाइरहेको हुन्थ्यो, अन्ताक्षरी भन्दा नि त्यो बेला त अलिकति हे वाला गीत गाइन्थ्यो होइन, हामी चाहिँ सुनेर हिँड्थ्यौँ। यताबाट होला यताबाट।
जुत्ता त यता आउनुपर्छ नि।
होइन, ऊ त्यहाँ अगाडि होइन, उता पहिला
यता हो, पहिला यता र
अनि ट्रकमा हुँदाखेरिको होइन एकदम रमाइलो किस्सा म सुनाउँछु, त्यो चाहिँ एक्लै हुँदाखेरि सुनाउँछु अहिले म होइन, त्यो प्रतीक्षा गर्नु होला। त्यो ट्रकमा एकदमै रमाइलो हुन्थ्यो होइन, रमाइलो गर्थे, के के गर्थे, कसरी गर्थे होइन, त्यो म पोल खोल्नेवाला छु।
बोकेर ल्याउन सक्दैन त।
ओ मान्छे छैन भने लाइन त लामै भइसकेको छ।
अनि त्यो सबै बोकेर ल्याउनु।
12 बजे यति भनेर त थोरै नै हो नि यो त। 12 बजे यति मान्छे भनेर थोरै हो।
तर मध्यरातमा नि यत्रो लाइन छ, धेरै नै हो। तर यहाँ पुरै मान्छे हुन्थ्यो, खोलाभरि मान्छे हुन्थ्यो, पुरा यहाँ टेक्ने ठाउँ हुँदैन थियो। अहिले के भन्छ लाइन बसिहाल्नु भयो।
अहिले मान्छे फुलपातीमा आउनु त मान्छे सनबाहिरीको कति रगतै रगत हुन्छ, त्यो चाहिँ मलाई अति झ्याउ लाग्छ क्या।
अँ
माथि मिलाउने हो।
यहाँ पर मिना पूजाको सामान मिलाउँदैछ, हामी चाहिँ यहाँ लाइन बसिरहेको छौँ। दक्षिणकाली माता भित्र बसिरहनु भएको छ।
अरू सबै
पहिला यहाँ खोला कत्रो ठुलो हुन्थ्यो यहाँ, हामी सानसानो हुँदा। खोला त अहिले कुलो कुलो पो भएछ।
खोला ठिकै छ।
खै खोला सुक्यो भने यही हो। मिना, जाहन्वी र प्रवीणलाई लाइनमा छोडेर म चाहिँ अलिकति यतातिर आएको छु। अहिले मैले भनेको थिएँ ट्रकमा आउने बेला रमाइलो, त्यो बेला चाहिँ ट्रकमा होइन कोही कोही हुन्छ नि त अलिकति मौकामा चौका हान्ने मान्छेहरू, अब त्यो अन्धकार हुने होइन। अब आजकल त अन्धकार छ, अब हामी सानो हुँदाखेरि त अझ बाटोमा बत्तीहरू पनि त्यति हुँदैन थियो होइन। अनि त्यो ट्रकको पछाडि चाहिँ कमल हुन्छ नि, राँडी के के भन्छ नि, राँडी कम्मल के के भन्ने होइन, गमलङ्ग उडेर होइन कति मान्छे चाहिँ चान्स मार्थे क्या केटीहरूसँग, केटीहरूले नि केटाहरूसँग चान्स मार्थे, केटाहरूले नि केटीहरूसँग चान्स मार्थे। हामी त सानो सानो थियौँ होइन, हेरेर रमाइलो गर्थ्यौँ, रमाइलो लिन्थ्यौँ, गर्थ्यौँ भन्नाले लिन्थ्यौँ। जस्तो बेलाको मेमोरी एकदमै बवाल रमाइलो लाग्छ। पहिलाको जिन्दगी धेरै राम्रो यार। अहिले सब मेकानिकल हुन थाल्यो के, एकदमै मेकानिकल हुन थाल्यो। यति रमाइलो हुन्थ्यो दक्षिणकालीमा आजको रात है, त्यो सम्झिँदाखेरि आनन्द आउँछ के। अहिले हल्का भिड बढ्दैछ। दक्षिणकाली माता की जय। खोलै छैन यार यहाँ त, खै यहाँ पुरै खोला हुन्थ्यो यार, यहाँ यति बेला छैन यार। त्यो अघिको त कुलो पनि यहाँ आउँदाखेरि त रहन्छ। यिनीहरू लाइनमा कतिमा पुग्यो पनि। म चाहिँ यहाँ छु। मन्दिरभित्र फोटो खिच्न सख्त मनाही छ, त्यही भएर मैले बाहिरबाट खिचेँ। जो जो दक्षिणकाली आउनु पाउनु भएको छैन उहाँहरूलाई मैले मोबाइल टिभी मार्फत नै दर्शन गराइदिइरहेको छु। भित्र खिच्न मिल्दैन, त्यही भएर बाहिरबाटै खिचिरहेको छु म। दक्षिणकाली माता की जय। आज फुलपातीको दिनदेखि, आज त के भनौँ, हिजो भनौँ न, अहिले त अब अष्टमी सुरु भइसक्यो होइन, 14 गते सुरु भइसक्यो, 12 बजेपछि त अष्टमी लागिहाल्यो होइन। हिजोबाट 3टा नेपाली फिल्म पनि चलिरहेछ होइन, हरिबहादुरको जुत्ता, माइती घर, बलिदान। मलाई धेरैले कुन कुन फिल्महरू हेर्नुहुन्छ रिभ्यू गर्नु भन्नुभएको थियो होइन। आज मैले सबै घरको परिवारहरूलाई लिएर गएर एउटा फिल्म चाहिँ हेरिसकेँ, भोलि अर्को हेर्छु, पर्सि अर्को हेर्छु होइन। तर रिभ्यू गर्न मन लागेन मलाई। फिल्म चाहिँ हेरेँ होइन, खासै खासै लागेन। अब त्यो फिल्मको मैले रिभ्यू गर्ने भने होइन, दशैंको बेलामा होइन बल्ल बल्ल डेट पाउँछ फिल्मले होइन। अब फेरि मलाई सत्य बोल्न मन लाग्छ, सत्य बोल्दाखेरि फेरि होइन गाली खाइन्छ। त्यही भएर मैले रिभ्यू चाहिँ मोबाइल टिभीमा ल्याइनँ होइन। भोलि र पर्सि पनि हेर्छु, हेर्न चाहिँ होइन फिल्म अर्को हेर्न दुईवटा बाँकी छ, एउटा अझै हेरेँ तर रिभ्यू गर्दिनँ म। किन गर्दिनँ आफै बुझ्नु होला। ह्याप्पी विजयदशमी सबलाई। यिनीहरू लाइन चाहिँ यहाँ ढोका ढोकामा पुगेछन्।
अझ हामीलाई लाइन बस्नु भनेर उहाँहरू चाहिँ अगाडि जानुभयो नि, हामीभन्दा पछाडि भएको मान्छे।
हो ठिक छ, मन्दिरमा धाँधली गर्नुहुन्न। मन्दिरमा धाँधली गऱ्यो भने के हुन्छ?
पाप लाग्छ, पाप।
धर्मको सट्टा झन् पाप लाग्छ। धाँधली गर्नुहुन्न। तर पहिला पहिला मैले नि धाँधली चाहिँ गरेको छु होइन, अहिले अन्जान बस, तर हामी अहिले लाइनै बसेर दर्शन गर्दैछौँ। दर्शन गरेर आइसक्यौँ। यहाँ ब्रबिम अगाडि छ पूजाको सामान लिएर। भगवान् छ कि माइस दक्षिणकाली माता छ।
भगवान्सँग भन्न त हुन्न भन्छ नि, तर त्यही अब अहिले देशको कन्डिसन हेरेर त देशमा शान्ति होस्, जो जो शहीद हुनुहुन्छ उहाँको आत्माले शान्ति पाओस्, घरमा सुख होस्, त्यही त माया हो नि।
भ्रष्टाचारीहरूलाई कारवाही होस् होइन।
त्यो त हुन परिहाल्छ नि।
ओके छ। मैले नि सेम त्यही नै मागेको थिएँ, देश शान्त भएपछि सबै शान्त हुन्छ।
देशमा एकदम शान्ति कायम होस्, भ्रष्टाचारीहरूलाई कारवाही होस् भनेर नै मैले पनि त्यही मागेँ। मैले रियलमै त्यही मागेँ, मैले आफ्नो लागि केही पनि मागिनँ। मैले देश बिगार्ने दलालहरू धेरै छन्, त्यस्ता दलालहरूको एकदमै पर्दाफास होस्, भ्रष्टाचारीहरूलाई शीघ्रभन्दा शीघ्र कारवाही होस्, हत्यारा बलात्कारीहरूलाई कारवाही होस् भनेर मैले दक्षिणकाली मातासँग मागेँ। किनभने देश राम्रो भयो भने जनता आफै अटोमेटिक राम्रो हुन्छ। मैले मेरो लागि र मेरो घरको लागि केही मागिनँ मैले, रियलमै।
मैले मागेको छु घरको लागि चाहिँ, घरको लागि, देशको लागि।
घरको लागि मागेको
भ्रष्टाचारी त हामीले गरेर नै हाल्छौँ नि। Gen Z power.
24 our. अब हामी पूजासुजा सिद्ध्याएर उकालो चढ्दैछौँ। जाहन्वी र ब्रबिम माथि छन्, हामी तल छौँ। म यहाँ छु, मिना तल छ। फर्किने यताबाट हो नि त। हामी माथि आइसक्यौँ। काली यहाँ राखेका छौँ हामीले। पहिला पहिला यहाँ गाडीदेखि बाइक राख्ने ठाउँ पनि हुँदैन थियो, तपाईँले सुनसान यसो चिया खाउँ भने चिया खाने होटल पनि छैन। काली यहाँ बसिराखेको छ। ब्रबिमको र यहाँ जाहन्वीको सपिङ सुरु हुँदैछ। के लिनु लाग्यो? किरिङ मह छ त घरमा, के के किन्न लाग्यो थाहा छैन, तर यहाँ महँगो हुन्छ। अब यहाँ कालीको पूजा हुँदैछ। बाइक र स्कुटरको पूजा चाहिँ भोलि घरमै गरिन्छ, तर यहाँ दक्षिणकाली आएको बेला कालीको चाहिँ
कति एक राउन्ड कति?
टायरतिर
स्वस्तिक नमनाउनु पर्ला।
पर्दैन, पूजा म गर्दैन।
चारवटामा गर।
एउटा पञ्चट नहो, त्रिपट नहो, कालीलाई। म चेला एन्टीलाइट पर्दैन।
कालीको पूजा जारी छ।
फोकस गर भने क्यामेराम्यान फोकस गर। पोल्ला।
बल्छ तिहारको जस्तो। ल
पानी
के
पानी।
अब नरिवल पूजा गरेर गर्दैछौँ।
मम्मी लाउनु त अब दुई दुईवटा फोन मबाट ह्यान्डल भयो।
पूजा गर्ने पुरै विधि त खासै आउँदैन होइन, जति आउँछ जे आउँछ त्यही गर्दैछौँ स्वच्छ मनले, त्यही हो।
भयो त, रेडी खिचेर हो।
फोटो बनाउला फोटो बनाउला।
3 2 1।
उठायो उठायो। हामीतिर
ल सिधै छ।
बिहान हुन लागिसक्यो तर सबै बन्द छ यार। पहिला यहाँ पुरा मेला जस्तो हुन्थ्यो। के हो के हो, हामी धेरै माथि आइसक्यौँ। एउटा होटेल त भेटेन, तर यता चाहिँ होटेल छ कि हेर्नुहोस्।
भयो त रहेछ।
सबै दक्षिणकाली सुखाराम दुर्गा प्रसाईजीले नेपालमा मान्छे नै छैन भन्थ्यो, साँच्चीकै त्यस्तै हो, त्यस्तै जस्तो लाग्न थाल्यो। पुरा भिडभाड हुन्थ्यो यहाँ, मेलै हुन्थ्यो दक्षिणकालीमा। र अहिले बिहान हुन लागिसक्यो, खासै के छैन। हामीले खाजा खान खोजे होइन, पहिला यहाँ होटेलमा चारैतिर काहीँ होइन, त्यो ठाउँ ठाउँ पुग्दैन थियो,
जानै पर्ला जस्तो त्यहाँ।
छोरा भनेर
ठाउँ हुँदैन थियो खाजा खाने है। तर अहिले चाहिँ एउटा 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 होटेलसम्म खोलाएर हिँड्छ। हामी यहाँ पानी लिन जानुले पानी लिन खोजिरहेछ, बल्ल बल्ल एउटा पानी लिने ठाउँ पाइयो।
पानी म लिएर आउँछु।
सब होटेलहरू बन्द यार। यहाँ यति भिड हुन्थ्यो यति बेला, यति भिड हुन्थ्यो, कुरा गरेर साध्यै छैन। दुर्गा प्रसाईजीले भनेको कुरो प्राय मिल्छ यार। देशमा मान्छे छैन भने साँच्चै नै हो यार। दक्षिणकालीमा यस्तो हामी राति मध्यरातमा आउनुको कारण के हो भने होइन, यहाँ पुरा लाइन बस्नु पर्थ्यो क्या, त्यो दर्शन गर्नलाई घन्टौँ लाइन बस्नु पर्थ्यो। आज एकैछिनमा पालो आयो है। के भयो यार, नेपालमा मान्छे नै नभए हो कि अथवा धर्म कर्मबाट मान्छेहरूको विश्वास उठ्या हो कि होइन, के हो बुझ्न सकिएन। अब हामी जान्छौँ घर, खाजा खान पाइएन, अब घरै गएर घरै बनाएर खाने हो। यहाँ खुवाहरू एकदम पाइन्थ्यो क्या पहिला पहिला, एउटा खुवाको पसल पनि भेटेन मैले। यहाँ माथि आइसकेँ, दक्षिणकाली आएपछि खुवा सुवा यहाँ अनेक थरी पाइन्थ्यो कि यहाँको स्पेसल, यहाँका लोकलहरू होइन, केही रहन्छ नेपाली। जाने पानी लिएर आयो, भेटाइस् पानी।
कति पर गएर लिएर हातै छुट्टै लास्ट भइसक्यो। खोल्दैन त।
हामी अब दक्षिणकालीबाट लाग्यो घरतिर। यहाँ त गाडीको यति प्याक हुन्थ्यो पहिला पहिला फुलपाती अष्टमीमा।
स्कुलमै लाग्यो मलाई
यो के हो के हो यार, सुनसान छ एक्लै।
हिँड्न नि डर लाग्यो।
बाइक साइकमा आयो भने त डरै लाग्ने पो रहेछ। वरिपरि जङ्गल छ।
बरु त्यहाँ माथि
मन्दिर आएपछि के खानुपर्छ भन्ने कुरा आयो। मैले त केरा खाइदिएको थिएँ है, गाडीलाई चढाएको केरा खाइदिएँ। अनि अब जानुले पानी ल्यायो, पानी खान्छु, के न के त खाइहाल्ने। हामी बल्खु चोक कटिसक्यौँ। ब्रबी मजाले ड्राइभ गरिरहेछ।
दक्षिणकाली चाहिँ खाली भएछ अहिले,
दक्षिणकाली चाहिँ खाली हो त्यो के हो, तर धर्म कर्म गर्ने मान्छे अलि कम भएछन् होइन त।
दुःख लाग्यो। धेरै विदेश नै गएछन्, त्यो भएर नि हो।
विदेश पनि गए, अलिकति डलरेहरूले पनि गयो अरे। हामी अब कलङ्की आइपुग्नु लाग्यो। दर्शन गरेर जस आनन्द भयो नि त।
मन शान्त भयो।
हामी अब थानकोट आइपुग्न लाग्यौँ। हामी थानकोट चेकपोस्ट आइसक्यौँ। हाम्रो थानकोट चेकपोस्ट चौकी अस्ति पुरै जलाइदिएको थियो, तर अहिले एकदमै रङ रोगन भइसकेको छ। अस्ति अस्तिको जेनजी आन्दोलनमा धेरै चौकीहरू जलाइए है, त्यो चाहिँ एकदमै दुःखको कुरो थियो। हुन त सिंहदरबार नै जलाए, के गर्नु, अदालत पनि जलाए, संसद भवन पनि जलाए। हामी थानकोट चेकपोस्टबाट यता चन्द्रगिरी केबल कार जाने बाटोमा आइसक्यौँ। चन्द्रगिरी केबल कार पनि जलायो। यो बाटो पिच जुन देखिरहनु भएको छ अगाडिको होइन, यहाँ वर्षौँसम्म यहाँ लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र भन्थे, तर यहाँ वर्षौँसम्म पिच भएको थिएन। यो चन्द्रगिरी केबल कार बनेपछि पिच भएको हो क्या यो बाटो। त्यही भएर म चन्द्रगिरी केबल कारलाई चाहिँ एकदमै धन्यवादै दिन चाहन्छु। अरू जेसुकै जलाए नि यार, अदालत, सिंहदरबार, चौकी किन जलाउने यार? पुलिसहरू भएन भने होइन कति हुन्छ भनेर अस्ति 24 गतेको राति थाहा पाइहाल्यो नि होइन। त्यही भएर त्यो अलिकति आन्दोलनमा जाने मान्छेहरूले विचार गर्नुपर्छ क्या। हामी अब घरमा पनि आइसक्यौँ। दक्षिणकाली माताको दर्शन गरेपछि मनै एकदमै आनन्द भयो होइन। मलाई देवी देवताको दर्शन गरेर आएपछि होइन यतै एकदमै त्यो मनै फुरुङ्ग भइरहन्छ क्या, किन हो कुनी होइन। तर अहिले मैले भ्लगमा भनिहालेँ दक्षिणकालीमा पनि होइन, पहिलाभन्दा मान्छे एकदमै घटेछ। मैले दुर्गा प्रसाईजीको पनि कुरा गरेँ होइन, नेपालमा मान्छे नै छैनन्, सबै खत, सबै बन्द ऊ भनेको थियो होइन। मलाई आज दक्षिणकाली जाँदा त्यस्तै लाग्यो, मान्छे नै छैन क्या। पसलहरू त्यहाँ यस्तो हुन्थ्यो त्यहाँ होइन, बाटोमा हिँड्ने मान्छे नै प्याक हुन्थ्यो क्या दक्षिणकालीमा आजको दिन। तर आज सबै सुनसान क्या, एकदम दुःख लाग्यो। तर गयो दसैँको सुरुवात हुन त घटस्थापनादेखि नै, जमरा रोपेदेखि नै सुरुवात भएको हो होइन। र आज फुलपाती, अब आज त अष्टमी बिहान भइसक्यो, बिहान भने मतलब अहिले 4 बज्न लागिसक्यो, 4 बजेपछि बिहान त हो नि। अष्टमीको दिन दक्षिणकालीको दर्शन गर्यो। र योपालिको दसैँमा चाहिँ होइन मैले यो मारकाट यो रमाइलो समाइलो केही पनि गर्दिनँ भनेको छु मैले पहिला पनि होइन, गर्दिनँ। टिका पनि लगाइन्छ होइन, टिका पनि लगाइन्छ, तर यो नाचगान रमाइलो यो होइन रक्सी खाने खुवाउने यो केही पनि गर्नेवाला छैन। किनभने देश एकदमै सबै एकदमै के के भइरहेछ भइरहेछ होइन। त्यत्रो दर्जनौँ युवाहरू शहीद भयो। अब यस्तो बेलामा नि होइन पुरा दारू खाएर रमाइलो गरेर होइन त्यसरी चाहिँ योपालि दसैँ मनाइँदैन। घरमै सामान्य तरिकाले टिका चाहिँ लगाइन्छ। किनभने होइन हाम्रो चाडपर्व रीतिरिवाज भने हामीले जोगाएर हिँड्नुपर्छ। किनभने कहीँ कति डलरे सङ्घ संस्थाहरूले होइन हाम्रो देशै खतम पार्न लागिसक्यो। हाम्रो चाडपर्व रीतिरिवाजमाथि एकदमै अतिक्रमण गर्न थालिरहेछ होइन। त्यही भएर टिका चाहिँ लगाइन्छ, तर होइन रमाइलो चाहिँ योपालि गरिँदैन, साँच्चै नै गरिँदैन। त्यही भन्न चाहन्छु। अब खै भिडियो पनि कति भयो कति मिनट भयो त्यो पनि थाहा छैन, एडिटिङ गरेपछि थाहा हुन्छ, लामो भयो कि छोटो भयो त्यो पनि थाहा छैन होइन। फेरि पनि ह्याप्पी विजया दशमी भन्न चाहन्छु। मैले दक्षिणकाली मातासँग अहिले मैले भनिहालेँ होइन, त्यही माया छु। देशमा एकदमै शान्ति होस् होइन, दुश्मनहरूको नजरबाट देश जोगियोस्, भ्रष्टाचारीहरूलाई जेलमा चाँडोभन्दा चाँडो देख्न पाऊँ माता भनेर आएको छु होइन। हेरौँ के हुन्छ। ह्याप्पी विजयादशमी। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। धन्यवाद, नमस्ते,